नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी आफ्नो पहिलो एक्जाम्पल, एक्जाम्पल नम्बर 1 सल्भ गर्नेछौँ। एक्जाम्पल नम्बर 1 मा यहाँ सोधिएको छ कि solve sine omega, I mean यो धेरै सिम्पल छ, मात्र एडिसन सब्ट्र्याक्सन यहाँ छन्। सो हाम्रो लेभल एक्चुअली क्वेसन्सको लेभलहरू बिस्तारै बढ्दै जानेछ, तर अहिलेको लागि यो धेरै सिम्पल क्वेसन छ। Sine omega plus twice of sine omega कति हुन्छ? यो त सिम्पल क्वेसन छ, just like x plus 2x कति हुन्छ। सो यसको आन्सरमा हामी एक लाइनमा लेख्न सक्छौँ कि this is 3 times of sine omega, होइन? किनभने x plus 2x त 3, लाइक 3x हुन्छ। सो यहाँ 3 of sine omega, done, this is the answer. यहाँ चाहिँ केही पनि गर्नु पर्दैन। त्यस्तै यहाँ 3 tan theta minus 2 tan theta. So अब एक्चुअली यहाँ यो पुरा प्रब्लमलाई तपाईँ एकचोटिमै सल्भ गरे हुन्छ, तर हामी वान बाई वान गर्छौँ भने पनि कुनै फरक पर्दैन। सो म यहाँ लाइक धेरै अहिले तपाईँसँग रुल पढ्नु भएको छ, बडमास रुल भनेर। यहाँ त ब्राकेट्स छैन, अफ छैन, त्यस कारण मात्रै डी मास भन्न सक्छौँ हामी। डिभिजन, मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन त्यहाँ सिकाइन्छ, पहिला एडिसन गर्ने, सब्ट्र्याक्सन गर्ने, लाइक सबभन्दा पहिला डिभिजन गर्ने, मल्टिप्लिकेसन गर्ने, तब हामी एडिसन गर्छौँ, तब सब्ट्र्याक्सन गर्छौँ। त्यो गरे हुन्छ, तर एक्चुलीमा हामी बुझ्छौँ कि मिनिङ के छ भनेर। हामी हेर्छौँ कि यहाँ जे पनि साइन छ त्यो साइनलाई रिस्पेक्ट गर्ने, त्यति मात्रै हो। ओके, साइनले हामी लाइक जे पनि अगाडि छ त्यो गरे पनि हुन्छ। जस्तो कि यहाँ 3 tan theta minus 2 tan theta छ, यो पहिला गरिसके पनि हुन्छ। 5 tan theta minus अब यो के छ tan theta छ, यो पनि गरे हुन्छ। किनभने मेन जुन एडिसन सब्ट्र्याक्सन छ तिनीहरूको अर्डरलाई हामी स्विच गर्छौँ भने कुनै फरक पर्दैन। मात्रै हामीले यो ध्यान दिनुपर्ने कि हामी त्यहाँ जे पनि लाइक प्याटर्न छ वा जे पनि हामी भनौँ साइन छ, त्यो साइनलाई हामी डिफरेन्ट गर्दैनौँ भने एडिसन सब्ट्र्याक्सनलाई स्विच गर्न मिल्छ। यहाँसम्म कि मल्टिप्लिकेसन एन्ड डिभिजनलाई पनि स्विच गर्न मिल्छ, किनभने हामी यहाँ पढ्छौँ रुल बडमास, सबैले अलमोस्ट सुनेकै होला यो। तर बाहिर वेस्टर्न वर्ल्डमा I don't think बडमास धेरैलाई थाहा पनि छ, तिनीहरू पेमडास पढ्छन्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। ल ठिक छ, म पिईको यहाँ मिनिङ एक्सप्लेन गर्न चाहेन, त्यो कम्पलसरी म्याथमेटिक्सको कहीँ तपाईँ पढ्नुहुन्छ। एमडीको जुन मिनिङ छ तपाईँ क्लियरली बुझ्नुहुन्छ कि एमडीको मिनिङ चाहिँ पहिला मल्टिप्लिकेसन तब डिभिजन। सो इभन मल्टिप्लिकेसन डिभिजनमा अर्डर फरक परे कुनै लाइक ठुलो कुरा हुँदैन भने एडिसन सब्ट्र्याक्सनमा पनि हामी अर्डर फरक पार्छौँ भने कुनै लाइक डिफरेन्ट कुरा हुँदैन। फेरि यहाँ पेमडास किन भनिएको छ? किनभने पेम्सा भनिन्थ्यो भने अलि स्ट्रेन्ज लाग्छ होइन, त्यसले पेमडास हाम्रो पनि बोडमास अलि सिमिलर लागिरहेछ, अलि फेमिलियर नाम लागिरहेछ। ओके, पीको एक्चुअली मिनिङ भन्नु, पी भनेको प्यारेन्थेसिस हुन्छ जो हाम्रो सेम ब्राकेट जस्तै छ। ई भनेको एक्सपोनेन्ट हुन्छ जुन हाम्रो जुन इन्डिसेसहरू हुन्छन् त्यो इन्डिसेसको पनि इक्वेसन हुन्छ भने इन्डिसेस पनि गरिदिने, तर इन्डिसेस छैन भने ब्राकेट्स पछि मल्टिप्लिकेसन डिभिजन गर्ने। सो यहाँ पनि हामी हेर्छौँ भने यहाँ अब जे पनि गरे हुन्छ, लाइक पहिला यी दुवैलाई सब्ट्र्याक्ट गर्नु, यी दुवैलाई फेरि सब्ट्र्याक्ट गर्नु, तब एड गर्नु, फरक पर्दैन। एडिसन हाम्रो के छ? एडिसन हाम्रो कम्युटेटिभ छ, यहाँ अर्डरले फरक पर्दैन, तपाईँ जसरी पनि गरे हुन्छ। म सिम्पली यो भन्न चाहेँ। Okay good. अब हामी यहाँ हेरौँ कि 3 minus 2 tan theta हुन्छ हाम्रो मात्रै tan theta plus 5 tan theta minus tan theta हुन्छ हाम्रो कति हुन्छ यो 4 tan theta, 5 minus 1 4 नै हुन्छ। अब यसको सल्युसन लेख्नु पर्दा हामी लेख्न सक्छौँ कि this is 5 tan theta and this is the answer, this is our answer. त्यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 1 सल्भ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा अलि लेभल अप गरौँ। यहाँ एडिसन सब्ट्र्याक्सन त अब धेरै सिम्पल छ, हामी नेक्स्ट भिडियोमा अलि मल्टिप्लिकेसन डिभिजन पनि गरौँ। I guess multiplication मात्रै गर्नेछौँ। सो एक्जाम्पल नम्बर 2 मा हामी मल्टिप्लिकेसनको अलि अझै प्र्याक्टिस गरौँ।